29,032 फिट हाइट रहेको नेपालको एउटा यस्तो शिखर जसले हामीलाई विश्वमा एक फरक पहिचान दिलाएको छ, the Mount Everest and Everest Base Camp trek. हामी यो ट्रेकमा 18,192 फिटमा रहेको कोङ्मोला पास हुँदै
Wow. How's the feel? Wow, nothing, nothing like that.
Mamma mia!
Mamma mia, mamma Mamma mia.
Mamma mia! Oh, oh my God.
Wow. Mamma mia.
17,598 फिटमा रहेको एभरेस्ट बेस क्याम्प र 18,520 फिटमा रहेको कालापत्थर ट्रेकलाई Complete गर्नेछौँ।
Goodness.
आउनुहोस्, यो एभरेस्ट बेस क्याम्प ट्रेकलाई सँगै इन्जोय गरौँ। Let's start. आज पहिलो दिन। कुनै पनि ट्रेक गर्दा म हप्तौँ दिनदेखिबाट प्लान गर्ने मान्छे, तर यो एभरेस्टको लागि मैले कुनै पनि प्लान गरेको छैन, किनकि म त्यहाँ गएर मैले भोग्ने, मेरो भोगाई, मैले देख्ने ती सब चिजहरूलाई चाहिँ म र जस्ताको तस्तै भोग्न चाहन्छु, जस्ताको तस्तै फिल गर्न चाहन्छु। त्यसैले म बिहान बिहानै ब्याग बोकेर एयरपोर्टतर्फ लाग्छु।
कति घन्टा भयो हामी यहाँ? कति बजी आएको? म त 8 बजी आएको।
8 बजी भनेपछि कति बजी अहिले?
11 बजेर 10 मिनट।
सायद आज वेदरले हामीलाई साथ दिने छैन। हामी यो प्लेन, यो फ्लाइट हुन्छ कि भनेर कुरेर बसेको लगभग 3 देखि 4 घन्टा भइसक्यो। हामी यो एयरपोर्टमा बस्दा बस्दा अब फाइनली एयरलाइन्सले चाहिँ आजको फ्लाइट क्यान्सल गरेर हामी घरतर्फ फर्किन्छौँ। गुड मर्निङ एभ्रिवान। आज डे सेकेन्ड है। आज चाहिँ प्लेन उड्छ कि उड्दैन हेरौँ। फेरि एयरपोर्ट जाँदैछु 6:30 हुनलाई। आजको टिकट रिसेड्युल गरेको छ होइन, अब गएर हेरौँ। आज I hope आज चाहिँ फ्लाइट होस् अनि तपाईँलाई आज लुक्ला पुग्यो भने चाहिँ, अहिले लुक्ला पुग्यो भने चाहिँ फेरि आज फ्लाइट भयो भने चाहिँ फेरि मजा आउने होला छ। सो एयरपोर्टको लाइट लगाइसक्यो, let's go. हिजोको जस्तै रुटिन त सेम नै हो हाम्रो, आउने एयरपोर्ट आउने, लाइन बस्ने, एयरलाइन्स कुर्ने। तर आज फाइनली हामीले बोर्डिङ पास पाएको छौँ। समिट एयरले प्लेन उडाउने भयो, तर त्योभन्दा अगाडि ग्रुपहरू स्प्लिट हुने भएका छन्। हाम्रो ग्रुपको 5जना मेम्बर अगाडि जानुहुन्छ र त्यसपछि हामी 1 घन्टा 1.5 घन्टा पछिको फ्लाइटमा हाम्रो पालो आउँछ। बाँकी रह्यो राजेश र म। हातमा बोर्डिङ पास लिँदै गर्दाखेरि कता कता हात कामेको हो कि जस्तो फिल भइरहेछ, किनकि वेदर त्यति राम्रो पनि छैन र हामी जान लागेको फ्लाइट लगभग लगभग लास्ट हुनेवाला छ। यसपछि कुनै पनि फ्लाइट हुनेवाला छैन। त्यो म्यासेजले गर्दा अलिकति कता डर लागेको हो कि जस्तो फिल भइरहेछ।
फाइनली के छ, गेट लगाउन
पुगेन कि
हो?
हामी चाहिँ यसो दुई शब्द।
5 minutes. For your own safety, fasten your seatbelt tightly. In this aircraft, there are four emergency exits. One is right in front, two in the middle, and one at the rear of the cabin. Mobile phones are requested to keep it switched off for flight mode during the entire flight. For further more information,
अब 20 दिनको लागि यो सिटीलाई यहीँ छोडेर हामी अगाडि बढ्नुपर्छ। यो पहाड, यो बादलहरूलाई पछाडि छोड्दै गर्दा अगाडि आएको त्यो लुक्ला एयरपोर्टले हामीलाई कता कता चिसो त पक्कै पनि पारेको।
ल्यान्ड भयो, रमाइलो भयो।
सोलुखुम्बु जिल्लामा रहेको यो लुक्ला एयरपोर्ट अहिले आएर तेन्जिङ हिलरी एयरपोर्टको नामले परिचित छ। एभरेस्ट बेस क्याम्प र खुम्बु क्षेत्र घुम्नको लागि यही एउटा मात्र हवाई विमानस्थल भएकोले गर्दा अरू कुनै पनि अप्सनहरू छैन। यहाँ कुनै रोडहरू पुगेका छैनन्। यदि तपाईँ यो एयरपोर्टलाई चाहिँ युज गर्न चाहनुहुन्न भनेदेखि तपाईँ मन्थलीदेखिबाट चाहिँ बाई रोड पनि जान सक्नुहुन्छ र केही अगाडि गएर तपाईँ त्यहाँदेखिबाट ट्रेक गरेर अगाडि जान पनि सक्नुहुन्छ। 35 मिनटको यो फ्लाइटपछि हामीले लुक्ला एयरपोर्टमा ल्यान्ड गर्छौँ र ल्यान्ड गर्न साथ हामी त्यहाँ केही छुटपुटका सामानहरू किनेर हाम्रो ट्रेक टु बी कन्टिन्यू अगाडि बढ्छ। खास गरी कुनै पनि ट्रेकमा सुरुका केही घन्टा केही दिनहरू चाहिँ अति धेरै एक्साइटमेन्ट हुन्छ र त्यसपछि मान्छेहरू इरिटेट फिल गर्दै जान्छ, किनकि उनीहरूको पेसेन्स खत्तम हुँदै जान्छ अनि उनीहरूले जुन ड्रिम लिएर आएका हुन्छन्, जुन चिजहरू जति एक्सपेक्टेसन लिएर आएका हुन्छन् त्यो एक्सपेक्टेसन पक्कै पनि मिट हुँदैन। तर यो ट्रेकमा पक्कै पनि यस्तो हुनेवाला छैन, किनकि यो बिल्कुलै मेरो जीवन त मैले जति पनि मेरो लाइफमा जति पनि ट्रेकहरू गरेँ त्योभन्दा एकदमै फरक छ, एकदमै मजा र एकदमै इन्जोय र त्योभन्दा पनि फरक चाहिँ यो ट्रेक यति क्लिन छ कि
You need a knife.
आजको दिन कति चाँडो बित्यो भनेर म आफैले पत्तो पाएको छैन। आयौँ, होटेलमा बस्यौँ र खानासाना खायौँ र यो नाइट इभिनिङ यो सिन त अति नै बवाल र मर्निङ पनि भइहाल्यो। मर्निङ फेरि हाम्रो trek to be continue start. हिजोको जस्तै बाटो सेम छ, त्यहाँ भएका सिनारीहरू उस्तै उस्तै छन् आजसम्मको लागि, तर हाम्रो एक्सपिरियन्स भनेको किन बिल्कुलै फरक छ। हामी थाकेका छैनौँ, नयाँ ऊर्जा छ, नयाँ जोस छ, नयाँ जाँगरले चाहिँ हाम्रो यो ट्रेक टु बी कन्टिन्यू भइरहेछ। सायद यही भएर होला दुनियाँका हर कोहीको पहिलो चोइसमा बसेको एभरेस्ट बेस क्याम्प। जो कोही पनि जान चाहन्छ एभरेस्ट बेस क्याम्प, जो कोहीले पनि अनुभव लिन चाहन्छ, तर त्यति सजिलो भने चाहिँ पक्कै पनि छैन।
Yeah, just a minute.
हाम्रै देशको गौरव, हाम्रै देशको गहना र हाम्रै देशको एउटा पार्ट, अनि हामी आफै छैनौँ त्यहाँ। मैले यो ट्रेकमा देखेको चाहिँ के हो भन्दा मलाई अचम्म लाग्छ, किनकिन 98% विदेशीहरू मात्रै छन् यो ट्रेकमा। नेपालीहरू सायद अफोर्ड गर्न नसकेर नगएको पो हो कि होइन, नेपालीहरूको लागि अपर्च्युनिटीहरू नभएको त हो कि। कता कता अलि अचम्म लाग्दो कुरो होइन र नेपालीहरू नै नदेखिनु यो ट्रेकमा। एकदमै रेयरली भेटिन्छ नेपालीहरू, भेटिन्छन् त हाम्रो गाइड दाजुभाइहरू र पोर्टल दाजुभाइहरू मात्र।
कन्टिन्यू कति हिँडिसक्यो, टन्नै हिँडिसक्यो। अब लाइक 30 to 30-40 minutes भित्र चाहिँ नाम्चे आइपुग्छ।
अगाडि घोडाहरू पानी खाइरहेछ, दामी दामी मजा आइरहेछ है। अनि यो भ्लगिङ चाहिँ टाइक लाइक हुन्छ नि, त्यो फेस म धेरै फेस क्याम गर्दिनँ, मेरो फेस त एभ्री अरू भ्लगहरूमा पनि देखिरहेको। म यहाँको ट्रेल, यहाँको चाहिँ सिनारियो एन्ड एभ्रिथिङ चाहिँ देखाउने ट्राई गर्छु। Finally guys, we are Namche बजार आइसक्यो हामी। के भयो रे तपाईँलाई? के भयो भन्नु?
हजुर?
दुई दिनको थकान मेट्यो
ए भिडियो पो रहेछ।
है कस्तो काम फिल भयो कि?
This is the
मैले त ठ्याक्कै बिर्सिएछु आज भाइटिका। आजको दिन सबै आफ्नो दिदीबहिनीहरूले चाहिँ आफ्नो दाजुभाइहरूलाई यमराजदेखि जोगाउनलाई अथवा के के हो यो पूर्ण रूपमा मलाई हिस्ट्री चाहिँ थाहा छैन को लागि चाहिँ दिदीभाइले दाजुबहिनीलाई र दाजुबहिनीले दिदीभाइलाई टिका लगाउने हो। तर यहाँ नाम्चे बजारको सिनेरियो भनेको अलि फरक छ। आज देउसी भैलो कता कता गुन्जिरहेका छन् अनि त्यसैको साइडमा भएका ती पबहरूमा फेरि ती रसियन, इटालियन, ती जर्मनी अनि ती फ्रेन्चहरूका गीतहरू घन्किरहेका छन्। बजारले एउटा छुट्टै माहौल क्रिएट गरेको छ। दिनभरि ती मादलको तालमा नाचेको यो बजार, यो राति यो क्लब र यो नाइट लाइटले चाहिँ अति धेरै बवाल देखिँदो रहेछ। यो ठाउँमा नभएको भन्ने केही पनि भेटिनँ मैले। फेरि अर्को बिहानीले जन्म लिएको छ। यो नाम्चे बजारले नयाँ स्वरूप र नयाँ रूपले फेरि आज अर्को दिनको सुरुवात गरेको छ। हामी एका बिहानै फेरि यो नाम्चे बजारदेखिबाट माथि सगरमाथा नेसनल पार्क चाहिँ घुम्नलाई भनेर निस्केका छौँ। यहाँ राखिएका यी म्युजियममा भएका यी चिजहरू देखेर हामीले यसको हिस्ट्री थोरै धेरै जति आफ्नो दिमागले भ्याउँछ त्यो त पक्कै पनि लिइहाल्यो।
दामी ठाउँमा आइपुग्यो हामी।
Everest view hotel. बस्दा बस्दा स्नोफल हुन लाग्यो है, बिस्तारै बिस्तारै परिरहेछ।
Yes, snow.
अहिलेसम्म चाहिँ यस यस नो नो भन्ने हो हाम्रो, हामी दुईजनाको काम चाहिँ। अनि मेरो फोटोसोटो नखिचिदिने रे, म कतिखेर म भक्कै हानिदिन्छु। हामी जुन एक्सपेक्टेसन लिएर एभरेस्ट भ्यू होटल पुगेका थियौँ त्यो कम्प्लिट हुन सकेन, किनकि आज त वेदर एकदमै खराब थियो। हामी त्यसपछि ब्याक टु रिसाइकल सेन्टर र ब्याक टु नाम्चे बजार आयौँ र त्यो दिन फेरि नाम्चे बजारमा बसेर भोलिपल्ट मर्निङमा फेरि टु बी कन्टिन्यू ट्रेक गरिरहेछौँ। मलाई एकछिन यहाँ बसेर यो अगाडिको दृश्यलाई एकैछिन निहार्न मन छ, तर हाम्रो गन्तव्य यति मात्र त होइन, त्यसैले हामी अगाडि बढ्छौँ। यो ट्रेकमा हिँड्दै गर्दा, यो रुटमा हिँड्दै गर्दा कता कता कसैले चाहिँ एभरेस्ट देखेको हो भन्ने कुराहरू पनि गर्नुभयो, तर मैले चाहिँ भने देखिनँ। र यो एभरेस्ट देख्नको लागि मेरो कौतूहलता यतिसम्म बढेको थियो कि मैले अहिले बयान गर्नै सक्दिनँ।
My friend, what's up?
I'm good.
Right now I am sitting in the cliff. As you can see, the Dudh Koshi flowing downwards.
हामी यो दुधकोसीलाई देखेर दङ्ग पर्दै थियौँ, तर यो खासै दङ्ग परिहाल्नु पर्ने कुरा चाहिँ पक्कै पनि थिएन, किनकि हामी यो दुधकोसीको उद्गम स्थलमै पुग्नेवाला थियौँ। त्यसैले हामीले यो ट्रेकमा यो दुधकोसीको किनारभन्दा केही मिटर माथिदेखिबाट हामी दुधकोसी जहाँदेखि आएको छ त्यहीँ नै पुग्नेवाला थियौँ। 4 घन्टा 5 घन्टा
सकिसक्यो होइन। अनि यो ठाडो उकालो, एक मिनट, यो ट्रेल हो, यो ट्रेल हो है। यसलाई चाहिँ मैले छोडेर I'm using only shortcut.
Hello everyone, अब सबै दुःख पीडा सबै एक ठाउँमा राखेर हामी अहिले खोइ राजेश सर कतापट्टिको बेडमा हो? पल्लो छेउमा।
हजुर।
यता हेर्नु त, उहाँ हुनुहुन्छ उहाँ चाहिँ। अनि हामी चाहिँ दिनभर
के छ यार, बनाउने कोठामा स्वागत छ तपाईँहरूको।
बनाउने कोठामा स्वागत छ। दिनभरिको थकानले गर्दा आउँदाखेरि लास्टमा अलिअलि 5-10 मिनट पानीले पनि भिजायो। यहाँसम्म आइपुगेर खानासाना खाइयो। 1000 रुपियाँको शुद्ध शाकाहारी भात खाएको हो होइन, दामी थियो भात। अनि एक कप पानीको कति रहेछ?
म खै तपाईँको घरमा कति 150?
150 रुपियाँ, 150 रुपियाँ, 180 कि 150 कति छ।
चिसो पानी त होइन है?
तातोको हो, तातोको।
ए, भनेपछि तातो खाइहाल्छ।
यदि तपाईँहरू यहाँ आएर नुहाउनु खोज्नु नुहाउनु भने 800 रुपियाँले नुहाएको होइन। सस्तो छ, एकदम सस्तो छ एभरेस्ट है। खासै एभरेस्ट बेस क्याम्प आउन खासै पैसा लाग्दैन। त्यही हो, तपाईँहरूले पैसा चाहिँ कन्भर्ट गरेर डलरमा कन्भर्ट गरेर 2000 जति ल्याउनुपर्छ।
तर त्यस होइन, तपाईँको खासै खर्च लाग्दैन, तर त्यसको लागि चाहिँ कसैले स्पोन्सर गरेर ल्याउनु पर्छ।
होइन होइन, नेपाली पैसा धेरै ल्याउँदाखेरि धेरै खर्च भयो जस्तो हुन्छ, खासै लाग्दैन।
अँ।
2000 जति पुग्छ भए पुग्छ, तर 2000 चाहिँ डलर चाहिन्छ।
साँच्ची नै एकदम महँगो छ यो ट्रेक, तर यो महँगो, यो महँगाई, यो पैसाले यो सब चिजहरू किन्न भने चाहिँ पक्कै पनि सकिँदैन। त्यति यदि पैसा र यो एभरेस्ट बेस क्याम्प ट्रेकलाई एक साइडमा राख्ने हो भने पैसा त कता कता त्यसको कुनै पनि मूल्य नै छैन। अझ यो आमा दाब्लमको यो काखमा बसेर यो सिनेरियो हेर्दै गर्दाखेरि जिन्दगीको सबैभन्दा ठुलो अचिभमेन्ट नै यही हो जस्तो लाग्छ। पक्कै हुन पनि हो। मैले मेरो भोगाई र मेरो सुझबुझले जतिसम्म भ्याएको छ सबै कुराहरू तपाईँहरूलाई सेयर गरेको छु। अब परिस्थिति अलि फरक हुन थालेको छ। हामी मध्येका केही ट्रेकरहरूलाई केही समस्याहरू देखिन थालेका छन्। सबैलाई एउटै एउटै खालको सिम्टमहरू नदेखिए पनि कति ट्रेकरहरू अब कता कता थकित जस्तो देखिन थाल्नुभएको छ। अब यहाँदेखि हामी यो ट्रेकलाई स्प्लिट गर्नेवाला छौँ। फ्रान्सिस्को, फ्याब्रिजो र म हामी जानेछौँ कङ्गोला पासलाई चाहिँ क्रस गरेर अगाडि, र बाँकी हाम्रो 5जना ट्रेकरहरू रेगुलर ट्रेकहरू चाहिँ रेगुलर ट्रेकिङ रुट युज गर्नुहुनेछ।
After this point, there will be another point like this.
Yes. Yeah, I think so.
Then we go down. Then we go down, then we go up again.
No, no, no.
Only up.
Ah, only up.
After here, again.
Again?
Another mountain.
Another fake, another mountain.
This one is less than...
I don't know, many, many.
This must be 5,200 maximum.
Yeah.
साँच्चीकै माउन्टेन्स यति सुन्दर हुन्छ भनेर मैले आजै नै देखेको। कति माउन्टेन्सहरू गएको छु, कति ट्रेकहरू गरेको छु, तर यो यति नजिकको यो क्लोजबाट, यति नजिकको यो फ्रेमबाट यो अनुभूति लिएको साँच्ची नै मलाई आजै हो जस्तो लागिरहेको छ। यो आमा दाब्लम र त्यो आमा दाब्लम तलको त्यो ग्लेसियर वाटर, ओ my God.
यो चाहिँ रङ बाटो आएर हो खासमा, एकदमै रङ बाटो। सट सट। Hello, brother. Hey. Take a breath and come slowly, okay? Take a breath and come slowly.
यो आमा दाब्लमको यो सुन्दरताले हामीलाई ट्रेकभन्दा बाहिर पुर्याएको छ।
यहाँ आएर यो बाटो कन्फ्युज भएर हामी अननेसेसरी लगभग 3 आवर्स जस्तो ट्रेकभन्दा बाहिर हिँडेका छौँ।
आमा ताप्लुङ अगाडि छ है, यति अगाडि ठ्याक्कै आमा ताप्लुङको अगाडि 55 मिटर हाइटमा हामी छौँ। यस्तो क्रेजी भइरहेछ, मसँग आएको मेरो साथीहरू छ नि क्रेजी। यस्तो रङ बाटो चुज गऱ्यौँ हामीले होइन। अनि अब हामी ऊ पारि त्यो डाँडामा ऊ त्यो उयो ग्लेसियर भएको ठाउँमा पुग्ने हो। ओके, let's go, हेरौँ के हुन्छ। Let's go brother.
So try not to go down.
Okay, sure.
So try to go like even, and then we catch the rail. Because if you go down, then we up again.
फ्रान्सिस्को यो इन्स्ट्रक्सन फलो गर्दै जाँदाखेरि फ्याब्रिजो कता कता घाइते भएर सुतेको छ, किनकि उसले भनेको पनि ठिकै हो, तल झरेर फेरि माथि उक्लिनुभन्दा सिधा तेर्सो तेर्सो नै जाउँ भन्न खोजेको।
हामी यस्तो फ्रस्ट्रेट भइसक्यो कि एकजना माथि छ होइन, एकजना उहाँ तल छ, म यहाँ बिचबाट यहाँबाट हिँडिरहेको छु कि बाटै छैन यार। कोङ्बोला पासको त भन्न त भने अब यस्तो हरायो कि too much hard, too much, एकदमै यस्तो रकी ट्रेल के बाटै थिएन कि ढुङ्गा ढुङ्गामा कुना काप्चाबाट निस्किँदै अगाडि आएर यहाँ आएको। अब तल बाटो हाम्रो फेब्रिकोले बाटो भेट्यो अनि फ्रेन्सिसको माथि है। अनि म यहाँ छु, अनि सिधा सिधा हिँडिरहेको छु।
Is a glacier?
Yeah,
This is a lake.
there is a lake.
Is a lake or glacier? The lake became a glacier.
Lake become a glacier, right? यो बाटो छोडेर हिँड्न मिल्दैन, यहाँनिर उक्लिन सक्दैन हो।
भनिन्छ सबैभन्दा ठुलो कुरो आँट हो रे, तर कहिलेकाहीँ गलत ठाउँमा गलत आँट लिएर हिँड्यो भने आफूसँगै अरूको पनि ज्यान जान सक्छ। यो कुराहरूलाई चाहिँ विचार गर्नुहोला तपाईँहरूले। यस्तै इन्सिडेन्ट भएको छ हाम्रो ट्रेकमा पनि। हाम्रो एकजना ट्रेकर साथी, उहाँको स्ट्रेन्थ देखेर हामीले पहिले नै भनेको थियौँ उहाँ जान सक्नुहुन्न भनेर, तर उहाँको जिद्दीले हामीसँग आएर यो अवस्थामा पुग्नुभएको छ।
Let's go.
जे जस्तो भए पनि जब यो हामी कोङ्गोला पासको यो लेकमा पुग्यौँ नि, त्यसपछिको त्यो हाम्रो मोटिभ, त्यो हाम्रो इनर्जी, त्यो हाम्रो जोस जाँगर कहाँदेखिबाट त्यसरी एक्कासी आयो त्यो मैले अहिलेसम्म पनि पत्ता लगाउन सकेको छैन।
Oh, wow.
How's the feel?
Wow, nothing, nothing like that.
Mamma mia!
Mamma mia, mamma mia, mamma mia.
Mamma mia! Oh, oh my God.
Wow. Mamma mia. Wow. Wow. Now what do we have to do? It's not ending, huh?
It's not ending, it's just the middle point.
Now they have to go down.
Kongmola Pass, finally guys. Kongmola Pass ko yo view. Okay. Say hi.
Hi.
Okay. अब क्राम्पोनहरू सेट गरेर, सल्टिकन सेट गरेर अब तल जानु। Let's go brother, let's go.
Let's go, brother.
यो कोङ्बोला पासको ग्लेसियरबाट तल झर्दै गर्दा मेरो मनमा चिसो पसिसकेको छ, किनकि हामीसँग अब बाँकी भनेको जम्मा लगभग 3 देखि 4 घन्टा मात्र टाइम बाँकी छ। तर हामीले ट्रेक गर्नुपर्ने भनेको, हामीले वाक गर्नुपर्ने भनेको 5 देखि 6 घन्टा अझै पनि बाँकी नै छ। त्यो माथि पनि हामीसँग एकजना घाइते ट्रेकर हुनुहुन्छ, आफै उहाँ घाइते भइसक्नु भएको छ। उहाँ लगभग लगभग मेन्टली स्टेबल हुनुहुन्न कि जस्तो लाग्छ मलाई, किनकि कहिलेकाहीँ ब्याग फाल्नुहुन्छ, कहिले आफै लडीबुडी गर्नुहुन्छ, कहिले के सामान फालिदिनुहुन्छ, कहिले के गर्नुहुन्छ। उहाँ एकदमै प्यानिक भइसक्नु भएको छ। उहाँलाई मैले क्यारी गरेर त्यो ठाउँसम्म पुर्याउन सक्छु कि सक्दिनँ भन्ने म अझै पनि स्योर छैन, तर बिस्तारै झर्नु बाहेक विकल्प केही पनि नै छैन।
ट्रेल is यस्तो खत्तम कि होइन, ट्रेल यस्तो ठाडो अनि यहाँ माथि टाउको ठोकिने है, न क्यामेरा लिएर सुट गर्न सकिन्छ, यस्तो डेन्जर। अनि त्यहाँ माथि पनि भ्यू फेरि असम दामी, तर के गर्नु, भ्यूले मात्र त जिन्दगी चल्दैन, स्टामिना आउँदैन होइन। यदि ट्राई गर्दै हुनुहुन्छ भने कङ्वाला पास एकचोटि राम्रोसँग रिसर्च गर्नुहोस् अनि आफ्नो स्ट्रेन्थ चेक गर्नुहोस्, कतिसम्म गर्न सक्छु, त्यसपछि मात्र ट्राई गर्नु। And suddenly so hungry. I don't know. Brother, I'm badly. I'm suddenly hungry. Oh, be careful.
Wow.
थोरै जानमा जान आएको छ, किनकि हामी त्यो भिलेजको नजिकै भएका यी ग्लेसियरहरूमा आएका छौँ। तर समयले त हामीलाई छोडिसकेको छ। यो अगाडिको यस्तो ट्रेल यति धेरै यो ढुङ्गै ढुङ्गादेखि अगाडि बढ्नुपर्नेछ। अझै पनि 1-1.5 घन्टाको बाटो बाँकी नै छ, तर घाम त ती आमा दाब्लमको ती टुप्पाभन्दा माथि पुगिसकेका छ।
Good morning from Lobuche. Morning. कति दिन भयो थाहा भएन, बिर्सिसकेँ मैले दिन चाहिँ कति भयो काउन्ट गर्नै छोडिसकेँ। हिजोको ट्रेल अति नै हरामी भएको थियो, अति नै हरामी है। त्यो त्यस्तै हो। अनि प्रपर भ्लग बनाउनलाई पनि एकदमै गाह्रो भइरहेछ आजभोलि। अनि अरू त यस्तै हो, जे भए पनि। अघि यहाँ अगाडि त हिजो आएको बाटो देख्दो रहेछ, देख्नु चाहिँ है, रमाइलो गरिरहेछ। अब यहाँबाट आज बेस क्याम्प जाने हो। बेस क्याम्प गएर भोलि कालापत्थर, पर्सि चाहिँ चोला पास होला, अनि कोर्सी गोकियो, रेन्डो कहाँ कहाँ चाहिँ ल भन्दै अहिलेलाई धेरै बोल्न नसक्ने स्थिति छ। हात ग्लोभ्स खोलेर हात समात्ने बित्तिकै हातमा चिसो हुन्छ। सो
हिजो रातिको त्यो इन्सिडेन्टपछि अब हामीले रिस्क कतै पनि नलिने प्लान गरेका छौँ। म कुनै पनि पासेसहरू गर्दाखेरि आफूले आफैलाई प्रिपेयर गरेर मात्र हिँड्नेवाला छु। कुनै पनि ट्रेकरलाई मसँग मेरो रेस्पोन्सिबिलिटीमा म अगाडि कुनै पनि पास गर्न लानेवाला छैन। त्यो सँगै आजको ट्रेक हामीले फेरि स्टार्ट गर्छौँ। अब आज हामी बेस क्याम्पसम्म जान ट्राई गर्छौँ।
चिसो, बहुत चिसो। अब यहाँ माथि यो ठाउँको चाहिँ सब बिर्सिन्छ क्या है, के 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 पो ठाउँ थियो। जे भए पनि अब यहाँबाट गएर अब अरूलाई त आउन अझै पनि 3-4 घन्टा 2 घन्टा जस्तो लाग्छ। म आइसकेँ। यहाँबाट गएर अगाडि अब त्यो हामी जुन ठाउँमा स्टे गर्ने हो त्यहाँ गएर ब्याग राखेर अनि बेस क्याम्प जाने हो। अब अरू आउने कहिले हो कहिले हो, म चाहिँ यहाँ आइसकेँ है। वरिपरि देखाऊ सबैलाई, माथि डाँडामा हेर्दाखेरि वरिपरि डाँडै काँडा। अहिलेसम्म एभरेस्टको दर्शन गर्न पाएँ होइन, ठ्याक्कै त्यो बेस क्याम्पै नपुगिकन नदेख्दो रहेछ कि। मैले कुरिरहेको छु, तपाईँहरू पनि कुर्नु न, सँगै हेरौँला होइन।
आज म अरू ट्रेकरहरूभन्दा लगभग 3 घन्टा अगाडि गोरखसेप पुगेको छु। गोरखसेप भनेको यस्तो ठाउँ हो जहाँबाट कालापत्थर र एभरेस्ट बेस क्याम्प गइन्छ।
अब चाहिँ हामी यो कुन ठाउँ रे हेलाको?
यो हामी गोरखसेप।
गोरखसेप।
5110 above the sea level.
5180. You are wrong, brother. अनि
And is going to Everest base camp, and Everest is over the there. That is the Everest.
Where the Everest?
That's on the top.
That's on the top.
Yeah.
I can't see.
Yeah. You can see. On the top. Lhotse.
Huh.
And
Which one? Which one?
This one is Lhotse.
Lhotse.
This one is Lhola, and in the middle is Everest.
Okay.
And that one is Khumbutse.
Khumbutse?
Yeah, you can see.
Oh.
And the name is Lengteng.
Sorry?
Lengteng.
Lengteng?
Oh, yes, yes.
Oh.
And this one is Pumori.
Pumori.
Pumori, yes.
Oh.
Right. So today we are going Base camp. Here to Everest Base Camp, around 3.5 hours, something like that.
3.5 hour and 1.5 hour.
Both, both, both.
Different, different year. Okay. Okay.
So,
So what?
I don't know what. Okay, enough.
Okay, this guy saying okay enough.
झोलासोला बोक्नु
GoPro चाहिँ गिफ्ट हान्नु पऱ्यो।
गोप्रो चाहिँ मलाई गिफ्ट।
ल 1 मिलियन सब्सक्राइबर पुगेपछि तिमीलाई दिन्छु। ल 1 मिलियन सब्सक्राइबर भएपछि
1 मिलियन सब्सक्राइबर पुऱ्याउनुमा म तपाईँलाई हेल्प गर्छु।
ल ल त्यसपछि गोप्रो यो मिडियाबाट तिम्रो।
त्यसपछि होइन, अगाडि गोप्रो, त्यसपछि 1 मिलियन सब्सक्राइबर।
ए त्यस्तो हुँदैन, पहिले 1 मिलियन सब्सक्राइबर अनि गोप्रो है त। एभ्री त्यो ट्रेकरहरूलाई होइन आउने खैर जति सबलाई चाहिँ मेरो त्यो युट्युब च्यानल दिएर चाहिँ सब्सक्राइब हान्न लगाएर 1 मिलियन पुरो है त। ल मिस्टर गौतम, ल त्यो झन्डा त्यसरी तल नगरेर नि त्यो यसो उचाल्यो हो, त्यसरी माथि हात ठडाएर हिँडिरहनुपर्छ क्या त्यो त्यत्तिकै। चस्मा पनि सही लागेको छ त आज, खोइ उता हेर त, कि त्यही हो? हो ए तिमीलाई जति माथि आयो त्यति राम्रो देख्छ त, के हो यसको राज के हो?
माउन्टेन
ए माउन्टेन बोय, ठिक हो ठिक हो। तर मङ्की बोयहरू माथि आयो भने त राम्रो देख्दैन होला है, माउन्टेन बोय होइन त।
आज हाम्रो ट्रेकको लगभग 9-10 दिन हुनुपर्छ सायद, तर जति दिन बित्दै गयो त्यति थकित हुनुको साटो त्यति धेरै इनर्जी आइरहेछ मेरोमा, त्यति धेरै रमाइलो गरिरहेछौँ, इन्जोय गरिरहेछौँ।
कति कति आधी घन्टा लाग्छ है? हो हावा चलाएर रहेछ, हामी पुग्दा हावा चल्ला जस्तो लाग्यो है। ओके
फाइनल्ली एभरेस्ट देखिएको छ। यो अगाडि, यो एभरेस्ट अगाडि यो नेपाली फ्ल्याग लिएर यहाँसम्म पुगेर यो सेलिब्रेट गर्दाको मोमेन्ट, वाउ।
लगभग अब बेस क्याम्प आइपुग्यो। वहीँ तल हो, त्यो तलको बेस क्याम्प हो। अनि फर्स्ट क्याम्प हो त्यो अगाडि ग्लेसियरहरू देखिएको छ नि, त्यो रकहरू यस्तो यस्तो चुचुरा चुचुरा परेको त्यहाँ अरे। सेकेन्ड थर्ड त कता कता हो I don't know.
हामी एभरेस्ट बेस क्याम्प पुग्दै गर्दाखेरि लगभग 3:30-4 बजिसकेको थियो, किनकि हामी 12 बजे हिँडेको हो। हामीलाई 3 देखि 3.5 घन्टा अगाडि नै लागिसकेको छ। अब हामीले यहाँ धेरै टाइम वेस्ट गर्ने कुरै भएन। तर यो अगाडिको ग्लेसियरहरू पग्लेर आइबनेका ठुल्ठुला खाल्डाहरू र यति ठुल्ठुला ढुङ्गालाई नाघेर अगाडि ग्लेसियर अगाडि बेस क्याम्पसम्म जान त्यति सजिलो भने चाहिँ पक्कै पनि थिएन। अझ हामी त अगाडिका ती ग्लेसियर, ती रकहरू, ती अगाडि जुन ठाउँमा चाहिँ क्याम्प साइट राखिन्छ त्यहाँसम्म त जानै पाएनौँ।
Go brother go, let's go.
We made it!
जति यस जर्नीभरि जति पछाडि पछाडि भयो नि एभरेस्ट बेस क्याम्पमा चाहिँ अगाडि आइयो।
आज मैले मेरो ड्रिमको फर्स्ट स्टेप चालिसकेको छु, पहिलो खुड्कुला टेकिसकेको छु। मेरो ड्रिम भनेको यो सगरमाथा शिखरमा गएर यही फ्ल्यागलाई यसै गरी फरफराउनु हो। त्यसको पहिलो कदम आजबाट सुरु भएको छ।
र 5, 5:30, 5 बज्यो है, म बालै छैन, अझै 3 घन्टा हिँडेर जानुपर्छ त्यो गोरक्षे, 2 घन्टा होला गोरक्षे पुग्नलाई। सब गइसक्यो, मैले सबलाई तिमीहरू जाऊ म आउँछु भनेर पठाइदिएको। मलाई अब मेरो त्यो काम पनि थियो, अलिअलि फोटोसोटो खिच्दै यताउति, अनि त्यसपछि त आफ्नो पर्सनल स्पेस पनि त हुन्छ नि होइन गाइज। सो यो टाइम चाहिँ तपाईँहरूको लागि हो my God यस्तो छ है। रात पनि पर्न लाग्यो, हेडल्याम्प पनि मैले सेट गरिसकेँ होइन, त्यो भएर प्रब्लम छैन। मसँग पानी चाहिँ छैन अहिले, 2 घन्टा हो। हिजो त उहाँको पोङ्गोला पास गर्दाखेरि विदाउट वाटर, विदाउट तपाईँको प्रपर गियर अनि विदाउट फुड सर्भाइभ गरियो, त्यत्रो त्यत्रो पास हान्यो होइन। हराउँदा हराउँदै आइपुग्यो भने हिजोको कहानी त मैले तपाईँहरूलाई भनेकै छैन साँच्चै। हामी तिनजना त्यो पास गरेर आउँदाखेरि त्यो पास गर्नको लागि बिहान 4:30 बजी उठेर हिँड्नुपर्ने रहेछ होइन। हामीलाई आइडिया भएन, हामी 8 बजीसम्म ब्रेकफास्ट यहाँ त्यहाँ लन्च बक्स प्याक गर्ने, यहाँ गर्ने त्यहाँ गर्ने गरेर एकदमै ढिला भयो। त्यहाँबाट फेरि अझ 4:30 बजी त्यो छुकुङ्री भन्ने ठाउँबाट चाहिँ आउने रहेछ है गाइस। अनि छुकुङ्री आइपुग्नलाई हामी बसेको ठाउँबाट अलमोस्ट 3 our लाग्थ्यो क्या होइन। भनेपछि तपाईँ त्यही माथि नै आयौँ हामी होइन, सर्भाइभ गऱ्यौँ। अनि माथि गएर लाइक छुकुङ्री आएर माथि आएपछि एउटा पहिरो रहेछ, अनि त्यहाँनिर त बाटै रहेछ क्या। हामी त बाटो बिर्सेर माथि डाँडातिर चढेछौँ। माथि डाँडामा त्यो भिडियोहरू तपाईँहरूले हेर्नु पनि भयो होला होइन, नहेरेको भए गएको प्रिभियस भिडियोमा छ, गएर हेर्नु है। त्यहाँ माथि हिँड्यो हिँड्यो अनि 2 घन्टा त्यहाँ हरायो। अनि त्यसपछि आएर त्यो पासहरू ट्रेलहरू त यस्तै क्रिपी क्या, ट्रेलै छैन। अनि माथि लेकमा आइपुग्यो, दुईवटा लेक रहेछ। लेकमा आइपुग्ने बित्तिकै अलमोस्ट सर्भाइभ गरियो। मसँग भएका मेरा साथीहरूमा एकजनाले चाहिँ ठिकै गर्नुभयो, एउटाले त गिभअपै गरेर एकदमै मैले त्यो सिचुएसनबाट त्यो सिनेरियोबाट कसरी बचाएर ल्याएँ म आफैलाई थाहा छैन। अन्त माथि पनि अब अलिअलि रिलिफ, मलाई चाहिँ त्यति धेरै गाह्रो भयो होइन। राति सुत्दाखेरि मैले चाहिँ स्लिपिङ ब्याग इनर युज गरेँ, मैले स्लिपिङ ब्याग चाहिँ क्यारी गरेको थिइनँ। लास्ट ब्याकप्याक मेरो अलरेडी हेभी थियो, इनर मात्र त्यही पनि मैले आएर लुक्लामा आएर किनेको। इनर चाहिँ चाहिन्छ जस्तो लाग्यो क्या, माथि माथि अब को को सुतेको हुन्छ फोहोर यताउति। अनि फेरि अब एकदमै चिसो भयो भने त इनर युज गऱ्यो भने त तातो हुन्छ नि त। यस्तो यस्तो ठाउँमा आउँदा पोसिबिलिटी चाहिँ हुन्छ होटलहरू पाउने होइन, होटल नि पाइन्छ, तर होटल पाए पनि त्यहाँ भएको त्यो सिरकहरूले यताउतिले थाम्दैन कि। त्यही भएर हो धेरै भटभटाइसकेँ। अनि अरू अब कहाँ पुगिसकेँ। ओके यस्तै हो, बेलुका केही खाइएछ, खाने बेला भेटौँला है। अब चाहिँ म रेगुलरली भ्लग गर्छु, किन भन्दा कामहरू अब त्यति हेभी छैन। अब जस्ट डेस्टिनेसन कहाँ हो त्यहाँ जाने, पिकमा जाने, फोटोग्राफ भिडियोग्राफ लिने, अनि that's finish, काम सक्यो है। अनि अन the way बाटोहरू पनि खिच्छु। ओके भन्दै अहिले होटलमा भेटौँला। See you. त्यहीँ जस्तो छ तर आउनलाई चाहिँ ओ my God, ओ त्यही हो त्यो टुप्पोमा मेरो हालत हेर्नु, लास्ट गाह्रो त्यही टुप्पीमा। कालापत्थरको लगभग हामी ओ कालापत्थर तल लेक पनि रहेछ एउटा, होइन दुइटा रहेछ। अझै ऊ माथि हाइटमा जानुपर्ने छ। फाइनली यहाँ आइपुगेर ओ यस oh my God, oh my God, oh my goodness, wait, मेरो लाइफको चाहिँ ठुलो बिग अचिभमेन्ट हो Everest. Oh my God, oh my goodness. Okay. Thank you. Thank you, man.
यो हाइटमा बसेर सबै यी अगाडिका सबै हिमालहरूलाई हेर्दै गर्दा र यी एभरेस्टलाई यहाँदेखि बसेर निहाल्दै गर्दा मनमा कता कता एभरेस्ट त त्यहीँ त छ, चढ्दिउँ कि क्या हो त भनेको जस्तो पनि फिल भइरहेछ। तर एक दिन अवश्य म चढ्नेछु त्यो एभरेस्टमा। त्यहाँ गएर त्यहाँदेखिबाट त्यो काला पत्थरमा पुगेर मैले एक दिन म यहाँ आउँछु भनेर भनेको थिएँ भनेर त्यही एभरेस्टको पिकबाट म यो काला पत्थरपट्टि साइडमा हेरेर त्यहाँ गएर पनि भन्नेछु। मेरो ड्रिम यो एउटा ड्रिम मेरो बकेट लिस्टको ड्रिम हो। त्यसैले अब मैले रेगुलर जति पनि आउँछ पिकहरू, समिटहरू र ट्रेक, हाइक सबै कन्टिन्यू गर्नेछु। मेरो यो बिचमा भएका यी ल्यागहरूलाई, सबै ल्यागहरूलाई हटाएर अब म कन्टिन्यू भ्लग पनि गर्नेछु। त्यसैले तपाईँहरूले आजको यो भिडियोलाई हेर्दै गर्दाखेरि यो भिडियोपछि अरू धेरै भिडियोहरू आउन बाँकी छन् भनेर सोच्नुहोला। त्यसैले तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्। तपाईँहरूलाई मनमा लागेको कुन पार्ट चाहिँ तपाईँलाई बेस्ट लाग्यो, कुन पार्ट रमाइलो लाग्यो हैन, कुन पार्टले तपाईँलाई चाहिँ टच गर्यो, त्यो चाहिँ एकदमै नढाँटी लेख्नुहोस्। र त्यति भन्दै आज यो Kongma La Pass, Everest base camp र काला पत्थरको ट्रेक यहीँ कम्प्लिट हुन्छ। सबैलाई have a great life अनि ह्याप्पी न्यु इयर भन्दै, ह्याप्पी न्यु इयर 2025 भन्दै आज बिदा लिन्छु। Bye bye.